ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त पौख शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरूको नजिक गई भनिन्, तपाईँहरू देवता हुनुहुन्छ, मनुष्य हुनुहुन्छ, म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पनि आउँदिन, धेरै भयो खाने खाएकी पनि छैन, के पापले यस्ती भए, कसो गरी उद्धार होला? यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, आज पौख शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ, डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको प्रसाद अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो, यहाँ आइपुगी। त्यो नदी तर्दा डोलीदेखि खसी पडिरहेथे। पिल नाउँका ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो, अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमन यति पश्चाताप गर्दै अप्सराहरूसँग बिन्ती गरिन्, अप्सराहरू, स्वस्थानी परमेश्वरीको व्रतविधि कस्तो के हो गर्नुपर्छ, आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौख शुक्ल पूर्णिमा हो, आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सके, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु नसके मनले सम्झनु माघ शुक्ल पूर्णिमाका दिन 7800 अक्षता, 7800 बेली पुष्प, 7800 केसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जातका फुल नाना सामग्री तयार गरेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फलफुल कस्तुरी मेवा मिष्टान्न र वस्त्र भेटी चढाउनु र एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ दिनु। हे ईश्वरी भनी 7800मा 8 रोटी, 8 अक्षता, 8 सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा बगाउन 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण रही भजन कीर्तन यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमाने सब हामी जान्छौँ। यति चन्द्रावतीलाई भने अप्सराहरू स्वर्ग गए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशको ले शाली नदीमा स्नान गरी एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्।
श्रीस्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहने। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै गयो। महिना दिन आयो भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्रीस्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। ती अप्सराहरूलाई चन्द्रावती ब्राह्मणीले देखिन्। अप्सराहरूको नजिक गई भनिन्, हे अप्सराहरू, तपाईँहरूको आज्ञाले पौख शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नमा कालमा श्री महादेवको पूजा गरेकी छु। अब व्रत समापन गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभई नदीदेखि बालुवालाई सामग्री तुल्याए हामीहरूसँग संसर्ग व्रत समापन गर। चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवालाई सामग्री तुल्याइन्। श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री साँचेका भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्रीस्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको सबै कुरा बताइन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य माने अप्सराहरूले, सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनिराख्छौँ भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसके हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे परमेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वरी नाउँ भई रहेकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी, अप, तेज, जल, वायु, आकाश यति पाँच महाभूत पनि तपाईँ, सत्व रज तम गुण पनि तपाईँ, थुलो अति स्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, यति तिनै लोकहरू तपाईँलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेका म जति अज्ञानीले के सकुला? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनिदिन्। सम्पूर्ण पूजा समापनपछि अप्सराहरूले प्रसाद कि हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि शाली नदीका तीरमा खरको झुपडीमा बसेर श्रीस्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भएर शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा 8 यज्ञसूत्र 8 पान 8 कुड्का सुपारी सगुन समेत हातमा लिए, हे ईश्वरी, मेरा पुरुष जहाँ छैनन् यस कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा पकाइने 100 रोटी आफूले फलाहार गरिन्। श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्रीस्वस्थानी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती श्रीस्वस्थानी व्रत कीर्तनामा अष्टविंश अध्याय। मन्त्रपुष्पाञ्जलि उपनयतु मङ्गलमो सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। हजुरहरू सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ, सुनेर लाभ लिनुहोला। हजुरहरू सबैले अहिलेसम्म कमेन्ट गर्नुभएको छैन, कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। जय माता स्वस्थानी। हरे कृष्ण।